होइन, यहाँ पैसा छ, यो पनि फ्याँक्नु भएको छैन।
अब कपाल काट्ने साइड निक्लेन?
1:30मा छ।
1:30मा छ। ठिक्क साढेदेखि 2:30सम्म छ कि 1:30देखि थालेको छ। ओम एकछिन ध्यान गर्नु, म पढ्दैछु। अनि यो प्रकार जनपति पवित्रम।
मेरो भान्जालाई फुलले कति मजाले
ओम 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 शान्ति ओम सतनारायण कवचमृतम।
छिटै।
अब
अब
लगेर मिलाइदिए भइहाल्छ।
One more time.
New looks.
अब त्यो थाल पनि भरे टिका लगायो, नानीलाई दियो।
मेरो भान्जा।
अहिलेका नानीले झर्केमा खाँदै राखिराख्नु पर्छ।
अहिलेको नानीले।
उसको छेवर गरेको भनेको थाल भइहाल्छ।
मिलेकाले पनि त अलिक ठुलो झर्केमा खान्थे नि।
एकछिन है, नचल्नु, नचल्नु।
नानी चाहिँ सन्तोकी रहेछ।
साह्रै सन्तोकी नानी।
Wow, you have new looks, different. See? Wow.
बाबा र भान्जा यसो गर्ने।
High five.
High five.
ए, धन्यवाद भन्नुहोस्।
ठुलो मान्छे बन्नु, धेरै पढ्नुहोस्, भाग्यमानी हुनु, रोग कष्ट नलागोस्।
हुन्छ, धन्यवाद भन्नुहोस् नानी। हातमा चाहिँ गर्नु।
ओ, गुड।
उसलाई चाहिँ भन्नु पर्दैन। यता।
दादा पो त, ए, यसको दादा।
दादा हो?
आफन्तजन अतिथिहरूमा म परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी आजको यो कपाल काट्ने एउटा छेवर कार्यक्रमलाई अब विस्तार रूपमा सुरु गर्न लागिरहेका छौँ। यहाँहरूले जो जसले खाना लिइराख्नु भएको छैन भने खाना लिइदिनुहोला र खाना लिइसक्नु भएको छ भने हामी छोटो मनोरञ्जन जस्तो हामी कार्यक्रम गर्न लागिरहेका छौँ। यहाँ हामीसँग विभिन्न स्टेटबाट पाल्नुभएको छ आफन्तहरू। समाजसेवी अग्रज दाजु सञ्चमान खालिङज्यूलाई उहाँ एसएनकेका फाउन्डर पनि आसन ग्रहण र परिवारलाई खाजाले स्वागत गरिदिन म अनुरोध गर्दछु। र साथै हामीसँग पाल्नुभएका जीबीएलओका केन्द्रीय सदस्य तथा साहित्यकार लकी राशीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन मैले अनुरोध गरेँ। र जति पनि आउँदै हुनुहुन्छ अतिथि, उहाँहरूलाई पनि र आफन्तजनहरूलाई यहाँबाट यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र कार्यक्रम हामी अलिकति मनोरञ्जन बनाउने तर्खरमा छौँ। हामीसँग यसै क्रममा म अहिलेलाई हाम्रो लकी राशीज्यूलाई यस
यहाँ यता नेत्र भाइ।
हस्तान्तरण गर्दै यहाँको दुई चारवटा प्रस्तुति प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध लकी राशीज्यू।
यता फर्क, यता। गजल मञ्च अध्यक्ष। बडाको भएको थियो, शिर उठाइ। यता ठुलो बडा यहाँ।
रदिफ काफिया मिलाई हेरे कतै बहर छैन। अब नानीलाई शुभकामना दिनु चाहिँ बाँकी नै छ। रदिफ काफिया मिलाई हेरे कतै बहर छैन। सुन्नुहोस् है नेत्रजी, रदिफ काफिया मिलाई हेरे कतै बहर छैन। डिम्पल गालामा माया गर्न कसलाई रहर छैन। रदिफ काफिया मिलाई हेरे कतै बहर छैन। साँचो माया गर्ने भए गर्नुहोस्, किनकि साँचो माया अन्त्य गर्न पोइजन अनि जहर छैन, डिम्पल गालामा माया गर्न कसलाई रहर छैन। धन्यवाद। आज विशेष यहाँ आइपुग्ने मौका मिल्यो। हाम्रो डेजमान सानो नानीको एउटा जन्मदिनको अवसरमा केन्टकीबाट यहाँ आफ्नो आफन्तलाई भेट्ने मौका पनि मिल्यो र यहाँहरू सम्पूर्णलाई एकदमै म पहिला त हाम्रो नानीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु जन्मदिनको। एकचोटि यहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो डेजमानको लागि एउटा ताली बजाइदिउँ त ल। धेरै धेरै धन्यवाद। र यहाँको उपस्थिति सम्पूर्ण आमा बाबा दिदीबहिनी सम्पूर्ण दाजुभाइ यहाँलाई पनि धेरै धेरै धन्यवाद। यी हरियाली, म एउटा भन्छु ल, अब भोलि उहाँ भन्छु अरू चाहिँ, यी हरियाली पहाडहरूभन्दा हाम्रो नेपालको कञ्चनजङ्घा नै राम्रो।
यता भेना।
नेत्रजीलाई नै फेरि हेर्नुहोस् है, यी हरियाली पहाडहरूभन्दा हाम्रो कञ्चनजङ्घा नै राम्रो, उडाउने धागोभन्दा उड्ने चङ्गा नै राम्रो, दिदी छैन के भयो त बहिनी गङ्गा नै राम्रो। धन्यवाद, thank you.
धन्यवाद साहित्यकार लकी राजीज्यू र प्रस्तुति राखिदिनु हुन मैले अनुरोध गरेँ। नेत्र आचार्य।
यहाँहरू सम्पूर्णमा नमस्कार।
नमस्कार।
प्रिन्स, हाम्रो छोरो प्रिन्सलाई आज छेवरको हार्दिक शुभकामना। हामी चाहिँ डेन्जम दाजुको घर चाहिँ मेरो घर हो, आफ्नो घर। म फोर्टवर्थमा बस्दाखेरि दाजुकै घरमा हुन्थेँ सधैँ। प्रस्तुति भन्नुभयो, म एउटा भनिहाल्छु अनि जान्छु है त। हेरौँ कसरी टिपौँ कसरी मन परेको छ, हेरौँ कसरी टिपौँ कसरी मन परेको छ, एउटै बगैँचाको सुनखरी मन परेको छ। हेरौँ कसरी टिपौँ कसरी मन परेको छ, एउटै बगैँचाको सुनखरी मन परेको छ। जवानीको फुल फुल्यो आफै भन प्रिया, जवानीको फुल फुल्यो आफै भन प्रिया, टिप्न सक्छु म कसो गरी मन परेको छ, एउटै बगैँचाको सुनखरी मन परेको छ। भन एकपटक, भन एकपटक एक्लोपना स्वीकार्य छैन, हुनेछौ यही अँगालोभरि मन परेको छ। हेरौँ कसरी टिपौँ कसरी मन परेको छ, एउटै बगैँचाको सुनखरी मन परेको छ। धन्यवाद।
धन्यवाद नेत्र आचार्यज्यूलाई। अब हामी परिवारको तर्फबाट, मामाको तर्फबाट सुभाष राईज्यूको यहाँ प्रस्तुति रहनेछ। यहाँलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुन मैले अनुरोध गरेँ। अब आउँदै हुनुहुन्छ सुभाष राईज्यू र यसैबिच हामी बाबु प्रिन्सको छेवर कार्यक्रम हामी सुरु गर्न लागिरहेका छौँ।
मामा आउँदै हुनुहुन्छ। ल यो सकेपछि यो गीत गाउँछ नि।
यसको लागि यहाँहरूलाई तत्पर रहिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ र अहिलेलाई भने म यो माइक हाम्रो सुभाष राईज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा।
नमस्ते।
आज मेरो भान्जोको छेवार, भान्जोको छेवारको उपलक्ष्यमा मेरो भेनाको टिम तर्फबाट एउटा सानो रिक्वेस्ट आएको हुँदा धेरै पछि गाउने प्रयास गर्दैछु। काहीँ मिस्टेक भयो भने माफ गरिदिनु होला। Thank you so much. सधैँ सधैँ from Mantra Man Darjeeling. Hello. Operator पनि आफै गर्दैछु, गीत पनि आफै गाउँदैछु। हेलो। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। कस्तो लागिरहेछ? Thank you so much. कृपया खानाहरू यहाँ छ, जो कोही भोकाउनु भएछ, भर्खरै आउनु भएछ, प्लिज खाना लिनु होला, तात्तातै छ। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने। तर कहाँ पुग्यो र सोचे झैँ सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। श्रद्धा श्रुति।
सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू, अतीतका ती दिनहरू। Thank you.
मेरो भाइ सुभाषलाई thank you so much. बुहारी यहाँ केही छ पक्कै पनि, ल हेर्नु है, यता हेरेर गाउनु पर्ने हो, अनमेरिड जस्तो गरेर सधैँ सधैँ यता। बुहारीलाई कहिले हेर्ने भनेको छ कि? अस्ति स्टेजमा म्यारिड गाइज रेज your hand भनेको दुईटा हात यसो गर्छ। यो के हो? यस्तो पनि हुन्छ? केही छ कुरो बुहारी, दाल में कुछ काला है।
भाउजू कता गइन्? यहाँ कुरो खोल्नु पर्ने हो भनेदेखि अहिले सबै क्यामेराहरू अफ गर्नुपर्ने हुन्छ कि।
भाउजू छिमेकीसँग पहिला गइ।
होइन,
त्यो दुःख चाहिँ अब मलाई होइन छिमेकीलाई हुने भएको छ होला नभए।
ल त्यसो हो भने चाहिँ मैले केही मेरोबाट केही कमेन्ट रहेन। Thank you so much.
कार्यक्रम आजको यस नानीको छेवरको केक काट्ने क्रममा लागेका छौँ। म सपरिवार र बाबु प्रिन्सलाई लिएर यहाँ उपस्थित भइदिनु हुन मैले अनुरोध गरेँ। सपरिवारमा मामा, माइजू अनि बुवा, आमा हुनुहुन्छ भने।
Happy Chewar! ताली फेरि एकचोटि सबैजनाले। You like black first?
यता हेर्नु, यता हेर्नु।
Paper towel, paper
पापाले नजाने पेपर नर्मली खुवाइन्छ बोजूले।
यही खुवाइदिँदा हुन्छ।
ल अब नानीलाई चाहिँ यसो टिका लगाइदिनु।
सम्पूर्ण आफन्तजन केक काट्ने क्रम चलिरहेको छ र हामी साथमा नानीलाई आशीर्वाद दिने र टिका लगाउने क्रम हामी क्रमबद्ध रूपमा चलाइराख्नेछौँ।
यता आउनु न हौ दादा हो। चन्दन कहाँ छ नानी?
यहाँहरू सम्पूर्णलाई मैले यो जानकारी गराएँ अहिले। यहाँहरू
यता यता बस्नु, यता बस्नु हो, यहाँबाट हेर्नु।
हामी यथास्थानमा जान्छौँ र आशीर्वादको क्रम सुचारू
Thank you भनिदिनु।
हुनेछ।
ए हुन्छ हुन्छ भाइहरू।
Good night.
Happy birthday. Thank you. Thank you.
यसै क्रममा हामी आशीर्वाद दिने क्रम चलिरहेको छ र साथमा म
यहाँ सम्पूर्ण उपस्थित जति पनि हुनुहुन्छ सबैलाई नमस्कार। र विशेष त आज हाम्रो डेजमन साम्पाङ दाईको छेवर र यसको लागि विशेष नानीलाई हार्दिक मङ्गलमय शुभकामना, साथसाथै बुवा आमालाई पनि बधाई दिन चाहन्छु। डेजमन साम्पाङ राई अनि
हाम्रो खला सिधै छ है।
यो हाम्रो नेपालीहरूको एकदमै महत्त्वपूर्ण एउटा कर्मको रूपमा यस छेवर कर्मलाई पनि मानिन्छ र यसलाई हामीले निरन्तर रूपमा यस्तो कर्महरू हामीले हाम्रा नानीहरूलाई गराउने, यसरी पार्टीहरू दिने, देखाउने होइन, त्यो गऱ्यौँ भने यसलाई जेनेरेसन टु जेनेरेसन हामीले लान सक्छौँ। र विशेष गरी यो कर्म हामी मनाउँछौँ नै आज, तर साथसाथै यो उदाहरणको रूपमा पनि हामीले बुझ्न सक्छौँ। र यति भन्दै म विशेष त हाम्रो डेजमान साम्पाङ राई, हाम्रो फिलोसफर दाई डेन्जम साम्पाङ दाजुको र भाउजूको सुपुत्रलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै अब म एकछिनमा टिका लगाएर आशीर्वाद दिनेछु। र यहाँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा हाम्रो एक अति नै महत्त्वपूर्ण जीवनमा हामी नेपालीहरूले गर्ने कर्मको एउटा सेलिब्रेसनमा भेला भएका छौँ। हस् त यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र साथसाथै नानीलाई र परिवारलाई सबैलाई आशीर्वाद अनि बधाई दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद अध्यक्ष कर्ण गुरुङज्यू। र आफन्तजनहरूलाई जानकारी गराउँ, आशीर्वाद दिने क्रम, टिका लगाइदिने क्रम चलिरहेको छ। यहाँहरू पनि हुनुहुन्छ भने यसलाई कन्टिन्यू गरिदिनु हुन मैले अनुरोध गर्दै शुभकामना तथा बधाई र आशीर्वाद को मन्तव्य दिनका लागि हाम्रा अग्रज एसएनके फाउन्डरका अग्रज समाजसेवी दाई सञ्चमान खालिङज्यूलाई मैले यो माइक हस्तान्तरण गरेँ। धन्यवाद।
म भान्जा नै भन्न चाहेँ है, हाम्रो यता खालिङ साइनोबाट होइन, भान्जा बाबुको आज छेवरको उपलक्ष्यमा यता डेन्जोङ भाइ पनि हामी पहिलेदेखि दाजुभाइ भन्दा बढी होइन निकटता एउटा सहकार्य गर्दै आएको अवस्था, तर यतापट्टि हाम्रो खालिङ साइनोबाट म भान्जा भन्न चाहेँ। आज भान्जा बाबुको जुन छेवरको कार्यक्रम छ एकदमै भव्य राम्रो भइरहेको छ। यो चाहिँ मैले आज भान्जा बाबुलाई नेपाली शिक्षाको होइन, उहाँहरू परिवार सचेत हुनुहुन्छ, पहिलेदेखि अभ्यास उहाँहरूले गरिरहनु भएको छ, मलाई थाहा छ। र पनि एउटा यो चाहिँ प्रतिनिधिमूलक भनौँ न, समाजमा हामीले नेपाली पुस्तकलाई बर्थडे गिफ्टको रूपमा समावेश गर्न सुरु गरौँ भन्दै भान्जा बाबुलाई म आज यो चाहिने दिने गिफ्ट पहिले नै तपाईँहरूलाई प्रदर्शन पनि गरिहालेँ। हस् त, र भान्जा बाबुलाई एकदमै शुभ होस्, राम्रो होस् है, मङ्गलमय जीवन होस्, स्वस्थ रहोस् र सपरिवारमा खुसियाली भान्जा बाबुले ल्याउनुहुनेछ भन्दै यो आशीर्वादको कुरो मैले यहीँ नै अहिले टुङ्ग्याउन चाहेँ। हस् त, धन्यवाद।
गुडिया दिन्छौँ, त्यसको सट्टामा नेपाली किताब दिउँ भनेर एकदमै राम्रो मेसेज दिनुभएको छ र यहाँहरूलाई यो मेसेज राम्रो सायद सबैले हामीले त्यही एउटा इन्भाइरोमेन्ट क्रिएट गरौँ। र यसै क्रममा आज शुभकामना तथा बधाई दिनका लागि मैले परमानन्द रिजालज्यूलाई पनि मैले यहाँ बोलाएँ। यहाँलाई दुई शुभकामना तथा बधाई दिन मैले अनुरोध गरेँ। धन्यवाद।
उपस्थित सम्पूर्ण गेस्टहरूमा मेरो नमस्कार। म डेन्जमको साथी, मलाई यहाँनिर बोलाइदिनु भएकोमा डेन्जमजीलाई धेरै धेरै धन्यवाद। हाम्रो धेरै पछि भेट पनि भयो र आज साह्रै खुसी पनि लाग्यो। र बहिनी र डेन्जमजीलाई धेरै धेरै बधाई तथा भाइलाई पनि यो छेवारको उपलक्ष्यमा म बधाई दिन चाहन्छु। यो अवसर हाम्रो कल्चरको लागि धेरै राम्रो एउटा सुरुवात हो जस्तो लाग्छ मलाई, किनभने अघि हाम्रो अघिल्लो साथीहरूले सबैले भनिसक्नु भयो कि यो एउटा राम्रो एउटा हाम्रो कल्चरको सुरुवात हो। यो पछि पछि पनि यसरी नै अरू महानुभावहरूले पनि यसरी नै यसलाई कन्टिन्यू गरिदिनुहुन्छ भन्ने मलाई आश छ।
र सुरुवात गर्ने हाम्रो डेन्जमजीलाई धेरै धेरै धन्यवाद तथा सम्पूर्ण परिवारलाई मेरोबाट बधाई। Thank you.
Thank you, my friend.
यहाँको गजलहरू मैले पढ्ने मौका पाएको छु। गजलकार हर्कराज गुरुङजीलाई पनि शुभकामना तथा एउटा गजल, एकदमै तगडा गजल यहाँ प्रस्तुत गरिदिनु हुन मैले अनुरोध गर्दछु। हर्कराजज्यू, यहाँलाई मैले अनुरोध गरेँ फेरि पनि।
तयारी।
यहाँ तयारी अवस्थामा हुनुहुँदो रहेछ। यहाँ आफन्तजनहरूलाई फेरि पनि मैले अनुरोध गरेँ, हाम्रो बाबुलाई यस अवसरमा आशीर्वाद दिने र टिका लगाइदिने क्रम चलिरहेको छ। यहाँहरू पनि आएर आशीर्वाद दिन हामी परिवारजनकोबाट तर्फबाट हार्दिक।
मिठाईहरू पनि छ।
उडी जान्छ। मिति पुग्छ, फुल झर्छ, अत्तर पनि उडी जान्छ। हेर्दा हेर्दै आँखै सामु कोपिलानी फुली जान्छ।
दामी, दामी।
हरेक पल्ट ईश्वर जप्दा यही प्रश्न सोध्ने गर्छु। हरेक पल्ट ईश्वर जप्दा यही प्रश्न सोध्ने गर्छु, दुखी हुँदा खुसी हुँदा किन आँसु बगिजान्छ? मिति पुग्छ, फुल झर्छ, अत्तर पनि उडी जान्छ। पत्कर हो ऊ भन्ने कुरा प्रष्ट हुन्छ, धैर्य गर्नुहोस्। पत्कर हो ऊ भन्ने कुरा प्रष्ट हुन्छ, धैर्य गर्नुहोस्। हावा चले उडी जान्छ, आगो बले सर्की जान्छ। हेर्दा हेर्दै आँखै सामु कोपिलानी फुली जान्छ। जसले मलाई शत्रु ठान्छ उसैलाई म मित्र ठान्छु।
वाह, वाह।
जसले मलाई शत्रु ठान्छ उसैलाई म मित्र ठान्छु। थाहा छैन अब भने कसको इज्जत कति जान्छ। अन्तिम शेरमा आइपुगेको छु।
दामी, दामी।
मेरो गजलको अन्तिम शेर यस प्रकारको छ। झिल्का होइन मेरो लागि ज्वालामुखी पठाइदिनु। झिल्का होइन मेरो लागि ज्वालामुखी पठाइदिनु। ल, झिल्का होइन मेरो लागि ज्वालामुखी पठाइदिनु। ए आगो हो, ढुङ्गा हुँ म। यो शेरलाई फेरि म वाचन गर्न चाहन्छु। यहाँनिर प्राविधिक गडबडीको कारणले गर्दाखेरि फेरि मैले भन्न रुचाएँ। झिल्का होइन मेरो लागि ज्वालामुखी पठाइदिनु। ए आगो हो, ढुङ्गा हुँ म, नसोच यो पग्लिजान्छ। झिल्का होइन मेरो लागि ज्वालामुखी पठाइदिनु। ए आगो हो, ढुङ्गा हुँ म, नसोच यो पग्लिजान्छ। हेर्दा हेर्दै आँखै सामु कोपिलानी फुलिजान्छ। मिति पुग्छ, फुल झर्छ, अत्तर पनि उडिजान्छ। हस् त, धन्यवाद।
यो सँगसँगै यतिखेर एउटा घोषणा गर्ने जिबिएलका के साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। सँगसँगै एसएनके एजुकेसनका पनि प्रतिनिधि सञ्चमान दाई यहाँ हुनुहुन्छ। यी दुई संस्थाले आज मेरो नानीको यो छेवरको दिन यो सुअवसर पारेर एउटा घोषणा गर्नको लागि उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले अब के घोषणा गर्नुहुन्छ र यो घोषणा सँगसँगै यहाँ एउटा तस्बिर हामी खिचाउँछौँ। यसको लागि म साथीहरूलाई मञ्चमा बोलाउन चाहन्छु। प्लिज।
भिडियो भएपछि। हामी आउँदै गर्छौँ। तिनजना।
फेरि पनि सम्पूर्णलाई स्वीकारोक्ति अभिवादन, नमस्कार। र आज हामी यस छेवरको घडीमा उपस्थित छौँ र आज हामी एकदमै महत्त्वपूर्ण एउटा नयाँ ट्रेडिसन, नयाँ एउटा कल्चर, नयाँ एउटा संस्कारको हामी विकास गर्दैछौँ र यसको घोषणा गर्न गइरहेका छौँ। र अहिले हालमा म विश्व भुटानी साहित्यिक सङ्गठनको एज अ अध्यक्ष भएर काम गरिरहेको छु र साथसाथै हामी समक्ष एसएनके एजुकेसन फाउन्डेसनका प्रमुख सञ्चमान दाजु पनि हुनुहुन्छ र हामीले जोइन्टली यो एउटा अभियानको रूपमा हामीले एउटा संस्कार विकास गर्न खोजिरहेका छौँ र यो घोषणा गर्नको लागि सञ्चमान दाजुलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो चाहिँ के हो भन्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुरा छ। हाम्रो नानीहरूलाई नेपाली भाषा सिकाउनको लागि नेपाली भाषा लेख्न, बोल्न र व्यवहारमा एउटा बोलचालको भाषाको रूपमा अघि स्थापित गर्नको लागि हामी आजैको दिनदेखि हरेक नानीहरूको बर्थडे, छेवर र यस्ता इभन बिहेमा पनि हामी चाहिँ, विवाहमा पनि हामी चाहिँ नेपाली भाषा संरक्षण र सम्वर्धन र प्रमोसनको लागि चाहिँ यो नेपाली किताब गिफ्ट दिने चलनको आजैदेखि हामी घोषणा गर्न चाहन्छौँ। र विशेष गरी सञ्चमान दाजु, उहाँले यो जुन एउटा आज उदाहरण दिनुभएको छ र यसलाई अभियानका रूपमा हामी यसै दिनदेखि गिफ्टको रूपमा नेपाली पुस्तकलाई गिफ्ट दिने हाम्रो चलन आजको दिनदेखि सुरु भएको घोषणा पनि गर्न चाहन्छु र यहाँ सबैलाई यसमा इन्करेज पनि गर्न चाहन्छु। हस् त, धन्यवाद।
यहाँनिर यसो नाचगान गरेर मनोरञ्जन दिलाइदिनु हुन मैले अनुरोध गरेँ। हाम्रो कर्ण गुरुङ सर, सञ्चमान दाई, मैले देखिरहेको छु हाम्रो भगत दाई, यहाँहरूको टेबलको ग्रुपलाई यहाँ आएर नृत्य साथमा साथ दिनुहुन्छ हाम्रो डेन्जन दाईले।
Okay, sure.
कर्ण सर, सञ्चमान दाई र यो नृत्यको टोली तयार भइसकेको मैले जानकारी पाएँ। यहाँनिर प्राविधिक अलिकति प्राविधिकलाई ध्यानमा राखेर मैले टोलीलाई यहाँ आवन्टन गराएँ।
ल मैले फोटो, ल मैले भिडियो पनि गरिदिइरहेको छु फोटो। Okay, looks good. बहिनी पक्रिदियो त, म एकछिन नाच्नु
म पनि जान्दछु कि जान्दिनँ, नाच्नु
नहलाइकन यता गर।
Thank you.
बोल्नुहुन्न तपाईँ? बोल्नु। के भन्नु?
गीत गाइदिनुहोस् न।
त्यति नै हो, यति नै आएर सक्यो।
अब गीत डान्सको फरमाइस छ तपाईँलाई।
गीत चाहिँ हामीले गायो भने हल रित्तिन्छ होला, बरु रित्तिनु भन्दाखेरि नाच्नु चाहिँ हामी नाच्छौँ। अहिले कुन चाहिँ गाना आउँछ त्यसमा चाहिँ अवश्य नाच्छौँ है त। धन्यवाद, thank you.
कोसित गयो आज किन मसित छैन मेरो मन, परालिने मन, डुलिने मन, ए परालिने मन, डुलिने मन, उडेर जाला वनै छोडेर, वनै छोडेर। धुनको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो वनै छोडेर, वनै छोडेर। लिली म्याम प्लिज। जीवन। सुन्छ तिमीलाई थनले मिठो सपना किन्दैन। चिनेर जान्छ टुङ्गाको डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँध मनको चाली, ए मायाले बाँध मनको चाली, उडेर जाला मनै छोडेर, मनै छोडेर। धुनको धुनमा डाँडा पारी जुनमा मन चढी उड्यो वनै छोडेर, वनै छोडेर, वनै छोडेर, वनै छोडेर, वनै छोडेर, वनै छोडेर।
Thank you Jeevan sir. अब फेरि अर्को शर्माजी कन्टिन्यू सुन्नु।
Shop the best selection of leading brands with 99% extended.
जीवन सर र म्यामको लागि यसलाई फेरि वान्स मोर भनेको। अब चाहिँ डुवेल डान्स मजाले हुनुभयो। अरू पनि आउनु पर्यो यहाँनिर सबै। गुरु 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 आउनु पर्यो यहाँ।
आहा आहा।
Take, sir, please. Join us, join us. Come on, come on. Hey. Yeah.
आनाकानी गर्छु, परपर सर्छु, मन अन्तै साट्यो कि। आनाकानी गर्छु, परपर सर्छु, मन अन्तै साट्यो कि। मलाई उल्लु बनाएर धोका दिएको आँट्यो कि। अझै हिसाब मिलाउनु छ झिक खाता भई। पटुकीमा सिउरेको सुर्के थैली खै। सुर्के थैली खै, मन सुर्के थैली खै। चौबन्दीमा कुरेको सुर्के थैली खै।
मनमोही मान्छे कता कता जान्छे, खोजी हिँड्दा नगर। मनमोही मान्छे कता कता जान्छे, खोजी हिँड्दा नगर। कहिले झैँ राजै बलि जति
पौडेल उहाँले पक्कै पनि सुन्नुभएको छ भन्ने मलाई लागेको छ। आज जसको छेवर छ उसलाई एकदमै हाम्रो तर्फबाट शुभकामना छ। With me. आलु तामाले बाई खेमराज गुरुङ। कति हिँड्यो अल्लारे भएर, दिन रात घाम पानी सहेर, कति हिँड्यो अल्लारे भएर, दिन रात घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छन् आमाले, बुहारी चाहियो भन्छन् आमाले। मन पनि फेरिन्छ चिन्दिन, ढल्किँदैछ जो पनि दिँदिन। ओ मन पनि फेरिन्छ चिन्दिन, ढल्किँदैछ जो पनि दिँदिन। कति हिँड्यो हावा झैँ भएर, दिन रात घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छन् आमाले, बुहारी चाहियो भन्छन् आमाले। This is my song. यस साल घर म बसौँ कि, बिरातीले जिन्दगी कसौँ कि। ओ यस साल घर म बसौँ कि, बिरातीले जिन्दगी कसौँ कि। कति हिँड्यो एक्लै भएर, दिन रात घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छन् आमाले, बुहारी चाहियो भन्छन् आमाले। कति हिँड्यो अल्लारे भएर, दिन रात घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छन् आमाले, बुहारी चाहियो भन्छन् आमाले, बुहारी चाहियो भन्छन् आमाले, बुहारी चाहियो भन्छन् आमाले। आज हाम्रो माझबाट खेमराज गुरुङ दाइ स्वर्ग भए पनि हामी।
ठुलो हुनुपर्छ, कोपाभन्दा पनि ठुलो मान्छे हुनुपर्छ ल है।
पनि खुवाउने हो, खुवाउने हो।
धन्यवाद भन्नुहोस्। नानी यता हेर छोरा।
भन नानी, Give hug, give hug.
यो लाउनु पर्ने हो?
हजुर।
अब यसै क्रममा मेरो साइबो अघि सोल्टिनी कुरा गरेँ, अब सोल्टीको पनि कुरा गर्नुपर्छ। जहिले तहिले सोल्टिनी मात्रै भनेर ज्यान पनि गुमाउनु भएन नि त घरमा हुँदा हुँदै। त्यही भएपछि सोल्टीलाई हातमा लिनु, दाहिने हात भन्छ मेरो सोल्टी टियर राई, मेरो साइबोलाई यहाँनिर निमन्त्रणा गर्न चाहन्छु। Please enjoy.
दुई शब्द।
मेरो साइबो टिआर राई साइबो, मेरो सोल्टीले शुभकामनाको लागि दुई शब्द के दिँदै हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद साइबो। साइबो भनेको चाहिँ उहाँले भन्नुभयो जस्तै राईले सोल्टी भनेको हो। साइलोमा हामी सोल्टी सोल्टी। यो आजको यो मञ्च त यहाँ रङ्गीन बनाउने एउटा स्वरको धनीहरूको जस्तो लागेको थियो। यहाँहरूले शुभकामनाको निम्ति मलाई पनि यहाँ बोलाउनु भयो, धन्यवाद। ममा त्यस्तो नेपाली शब्दहरू त छैन। यहाँ कतै शब्द रचनाको धनीहरू भाइहरू हुनुहुन्छ भने क्षमा याचना गर्न चाहन्छु। सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, मेरो मित्रहरू र मेरो भाइहरू बहिनीहरू, यहाँहरूलाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। साथसाथै यस पावन कार्य तर्जुमा गरी मलाई पनि निम्ता गर्नुभएकोमा म आभार पनि प्रकट गर्न चाहन्छु। आज हामी नेपालीहरूको परम्परा अनुसार हामीले 3 वर्ष, 5 वर्ष, 7 वर्ष गर्दै हामीमा छोरा जातिको जन्म भइसके पछाडि छेवार केश काट्ने पनि एउटा त्यसभित्रको रीति, यो परम्पराभित्रको रीति रहेको हुन्छ। त्यो रीतिलाई पनि हामीले आफ्नो मौलिकतालाई सम्झेर, पितृपुर्खाहरूलाई सम्झेर उहाँहरूले गरिरहेको कुराहरूलाई हामीले आत्मसात गरेर हामी यस कार्यक्रमलाई पनि यसरी समाज, इष्टमित्र, आफ्नो आफन्तलाई निम्ता गरेर एक बृहत रूपले यो कार्यक्रमलाई आयोजना गरेर त्यो आफ्नो कर्मलाई पञ्जनी गर्ने कुराहरू गरेको हुन्छौँ। त्यही कुराको यहाँ मैले महसुस गरेको छु, त्यही कुरा भइरहेको छ। र हाम्रा मेरो प्रिय भाइ जो विद्यार्थी कालदेखि मैले देख्दा मेरो आफ्नो विचारमा मैले सोच्दाखेरि छुट्टै किसिमले छुट्टै एउटा कुनै न कुनै कुराको सृजना गर्ने
गर्नु सक्ने एउटा योग्य व्यक्ति मैले सोचेको थिएँ। सहीपरि आज त्यो साबित भएको छ। जो हाम्रो आदरणीय गुरु लकजित राईको छोरा डेन्जोङ राई भाइको प्रत्येक कुराहरू मैले आफै गएर त्यहाँनिर नसके तापनि पछिबाट पछ्याउने कुराहरू मैले गरेको छु, म गरि नै रहन्छु। सामाजिक कुरामा अति नै तल्लीन, असामाजिक तत्त्वहरूको खण्डन गरेर त्यसलाई कसरी समाजमा परिणत गर्ने, सामाजिक कसरी बनाउने भन्ने कुरामा लागि नै रहनुहुन्थ्यो। उहाँको विद्यार्थी कालदेखि पनि उहाँको विद्यार्थी जो एउटा सर्कल थियो, त्यो सर्कलमा पनि उहाँको छुट्टै किसिमको एउटा एटिट्युड, छुट्टै किसिमको एउटा सङ्गठन त्यो मैले पाएको छु र आज पनि मैले पाइरहेको छु र भोलि पनि त्यही मैले विश्वास गर्छु। र उहाँको छोरा डेजमान, मलाई एकचोटि डेजमाङको मम्मीले यो नाम बताउनु भयो, मैले प्रयास गरेँ, मैले भुलिनँ होला। डेजमाङ नानीको यो पावन अवसरमा म तमाम हामी पिसबकवासी अथवा हामी नेपाली जातिको तर्फबाट उहाँको यो कार्य सँगसँगै सुस्वास्थ्य, उच्च शिक्षा, दीर्घायुको कामना गर्न चाहन्छु। यहाँलाई नानीले बाबाको जुन एक पाइलो छ त्यो पाइलोलाई सम्हाल्नेछ र समाजमा एउटा चम्किलो तारा भएर अगाडि बढ्नेछ। उहाँलाई म यो शुभकामना दिँदै सम्पूर्ण उपस्थित साथीहरू, आमा बुवा, भाइ बहिनीहरूलाई बिदा माग्न चाहन्छु। धन्यवाद। झनै हुस पनि भन्दैछु।
अहिलेको लागि भाइ निर्मल गुरुङलाई डान्सिङ के भनौँ, डान्सिङ, अब यो फ्लोर तताउनु पर्यो निर्मल भाइ। Please come here, the stage is yours.
यता त्रिशुल दिँदा ठ्याक्कै राईको गुरु हुनुहुन्छ नि एकजना फागुनन्द, त्यस्तै देख्ने खालको चाहिँ भएको छ आज।
अब यस्तै म आएँ होइन,
फर्मल्ली अनफर्मल्ली हामी जस्ट हामी भेला भएर इन्जोय गर्ने कुरो मात्रै हो आज कार्यक्रम। अनि जति पनि उपस्थित हुनुहुन्छ उनीहरूलाई फेरि पनि स्वागत गर्दै अनि हामी त्यतिकै इन्जोय गर्नेछौँ है त।
बहिनीलाई पनि बोलाउँदा भाइ आउनुहुन्छ, भाइलाई बोलाउँदा म त आउनु पर्ने भयो। यसो भने म लागेँ भाइ अहिलेलाई है। हस् ल जय हो।
हजुर हुन्छ, आइदिनु भयो, खुसी लाग्यो।
त हामी चाहिँ अब दाजुभाइ नै साइनो छ हाम्रो होइन।
तपाईँको नृत्य एकदम राम्रो, एकचोटि नाचेर पनि जानुहोस् भन्ने मेरो अनुरोध छ।
त्यो के नाच्नु।
उहाँले गाउनुहुन्छ नि, तपाईँको कस्तो राम्रो नाच्छ। प्लिज प्लिज
सुरु गर्नुभन्दा पनि हामी यो चाहिँ अलिकति किन अलिक टाइम भएको कारणले हामी चाहिँ अहिले जेन्ट्सलाई अलिक प्रिफरेन्स लास्टमा गर्नेछौँ, हामी लेडिजलाई प्रिफरेन्स गर्नेछौँ। ल हवस् दाजु, यो गीत चाहिँ स्लो स्लोमा छ। सम्पूर्ण लेडिजहरूलाई पनि पहिले प्राथमिकता दिँदै सबै त हामी जेन्ट्स त खाएर ठिकै भइरहेका छौँ, इन्जोय गरिरहेका छौँ। हामी लेडिज पार्टीलाई चाहिँ अलिकति इन्जोयमेन्ट गराएर चाहिँ यो प्रस्तुत गर्न गइरहेको छु।
Come on, ladies, come on!
एकैछिन यो कता पो पुग्यो हौ ट्र्याक।
भान्जाको उयोलाई
ल आउनु, नाच्ने हो यो तपाईँहरूलाई इन्जोय गराएर चाहिँ त्यतिकै मजाले गाएको। बाँकेको गङ्गा हौ कि मायाको हो कि गजु, ए मेरो हजुर।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि।
यता यता म्याडमहरू प्लिज। टिआर गुरु सर आउँछ नाच्दै जानुपर्छ है। सबैजना उताबाट प्लिज।
मोहनी रूप कालिलो वेश नहिँड्नु देखाई, मोहनी रूप कालिलो वेश नहिँड्नु देखाई, सम्हाली ठेक्नु फुलले पनि, सम्हाली ठेक्नु फुलले पनि रिस्ला है तिमीलाई। टोपीको सपना हो कि कविको रचना हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि।
ल है, यो चाहिँ है ऋतिक भाइ।
नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, अप्सराहरू लजाउँछन् होला, अप्सराहरू लजाउँछन् होला हेरेर तिमीलाई। उनी उषा हो कि सीताको छोपा हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। ए मेरो हजुर। ए मेरो हजुर।
Thank you so much, thank you. Enjoy गर्नुभयो गीतमा? स्लो स्लो भए पनि इन्जोय चाहिँ मजाले गर्नुभयो। Thank you so much.
माइली, ठिक छ नि होइन? यता यता लु, मेरो माइली बहिनी।
D1 सबै भन्दा नि, सेक्टर D1 को खोज्दा।
होइन होइन, यताबाट देख्नु पऱ्यो नि त अनि। ल ल, भन कि के भन्नुपर्ने हो? खै त भनेको? भन भाइ।
अब के भन्छ?
अकेली मेरी कहानी हो, वरना फिरती होती अकेली मेरी कहानी। हाय हाय, मेरे चांदनिया, ये कैसे हुआ मेरे चांदनिया, कहीं चैन दे मेरे दिल की लगी, तेरे पीछे ये दिल की लगी, रुक तो कहाँ चली। ओ ओ ओ चांदनी, आया है तेरा दीवाना। ओ ओ ओ चांदनी, सुनो तो जाने जाना। मेरे चांदनिया, ये कैसे हुआ मेरे चांदनी, नहीं चैन दे मेरे दिल की लगी, ये दिल के लिए, ये दिल के रुक तो कहाँ चली।
हेलो।
भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गाजलु त्यो आँखा थियो। भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गाजलु त्यो आँखा थियो। अघिल्लोमा घुङ्घरू मकै राखिदियो तिमीले, अघिल्लोमा घुङ्घरू मकै राखिदियो तिमीले। त्यही मकैमा पोखराको, त्यही रुखैमा पोखराको दिल राखेँ मैले। तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले।
मन कस्तो आधा थियो, सँगै बस्ने रहर थियो, घर गाउँको बाधा भयो। पर पुगी फर्की फर्की यसो हेरेँ मैले, पर पुगी फर्की फर्की यसो हेरेँ मैले। यस्तो लाग्यो जिन्दगीमा, यस्तो लाग्यो जिन्दगीमा भेट हुन्छ कहिले। तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले।
Thank you. बिहामा म त दाजुको बिहामा तपाईँको लागि है। हेलो, यो गीत चाहिँ बाँगाको लागि है, बाँगा बाँगा सपना गीत तपाईँलाई, बाँगा यो तपाईँलाई है।
छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धिरोले। झ्यालैमा बसेर जिस्काउनु पर्दैन, छेल्क्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले। झरनाको पानी के साह्रो चिसो, गला नै चिसाउने हो। झरनाको पानी के साह्रो चिसो, गला नै चिसाउने। मायाको बोली के साह्रो मिठो, मुटु नै भिजाउने हो, मुटु नै भिजाउने। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले।
हे थरियालाई भुइँमा लतारी, हाय थरियालाई भुइँमा लतारी, हेर्छ वरिपारी, हेर्छ वरिपारी, केलाई साँचो कान्छी नानी जोबनको भा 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 भारी। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। थरियालाई भुइँमा लतारी, हेर्छ वरिपारी, केलाई साँचो कान्छी नानी जोबनको भा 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 भारी। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। काम मेरो मोटर ड्राइभर, धर्म मेरो बगर। काम मेरो मोटर ड्राइभर, काम मेरो मोटर ड्राइभर, धर्म मेरो बगर। छैन कोही सासु बुढी थोकै आऊ घर। छैन कोही मरी हामी जस्तो के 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 केटो, हामी जस्तो केटो। 16-17 वर्ष खाली यी होला, 16-17 वर्ष खाली, 16-17 वर्ष खाली तिमी भन्दा जे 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 हो। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। रानीवनको सेरो फेरो सबै तिम्रो मेरो, सम्झी बस्छु तिमीलाई दिनमा तेरो खेरो। 1 2 3 4 5 6 7 8 9 10 गुम्ला मिसी बा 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 बस्ता। रानीवनको सेरो फेरो सबै तिम्रो मेरो, सम्झी बस्छु तिमीलाई दिनको हेर खेरो। गाला तिम्रो स्याउ जस्तो गाला तिम्रो, आँखामा छ मर्चा, आँखामा छ मर्चा। दिउँसै मलाई लट्ठा पारी, दिउँसै मलाई लट्ठा पारी, दिउँसै मलाई लट्ठा पारी, जोबन मेरो हा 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 छ। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। म त तिम्रो घनश्याम, मेरो राधा प्यारी। धन्यवाद, धन्यवाद।
Thank you. विभिन्न अरू अन्य स्टेटदेखि पनि आइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। मेरो भान्जाको लागि धेरै यात्रा गरेर आइदिनु भयो। पिचबर्गकै भाइहरूसँग अन्य मेरा मित्रहरू, मेरो नातेदार, मेरा आफन्त सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। निर्मल भाइ, योगेश भाइ, विशेष हेरिसबर्गदेखि योगेश भाइ, thank you and love you. Yogesh भाइ, thank you for your good surprise. I have never expected that. मैले योगेश भाइलाई पे
गरेर पनि सक्दिनँ, मेरो यो कुनै पनि उयो छैन। योगेश भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। योगेश भाइ वान अफ my पिट्सबर्गको राणा हो, म्युजिकको चाहिँ राणा हो, माउरीको चाहिँ राणा भने जस्तै पिट्सबर्गको राणा। सबै अन्य स्टेटदेखि आउनुभएको भाइहरूलाई, मेरो आफन्त सबैजनालाई धेरै धेरै मुरी मुरी राईले भनेपछि याम्बा याम्बा छेट्टै घोल्पे धन्यवाद।
प्रिन्स यहाँ आऊ।
बाबुका बुवा छेवर गर्ने बुवा भुवल दाई।
होइन, repeat once more, repeat once more. यो गीत यो गीत कसलाई फेरि रिपिट?
सम्पूर्णलाई यो गीत सम्पूर्णलाई, प्रदीप सर, भगत बाङ्गा, मेरो प्रिय दाजु भुवल दाजु, अनि यहाँ सम्पूर्ण हाम्रो दाजुहरू, राजु दाजु सम्पूर्ण, अनि हाम्रो छेवर हुने बाबालाई पनि डेडिकेट गर्दै अब यो सङ चाहिँ है।
अब के है? हेलो हेलो। हेलो।
र मेरो यो छोराको छेवर कार्यलाई सफल बनाइदिनु भयो, रमाइलो बनाइदिनु भयो, यादगार बनाइदिनु भयो, अविस्मरणीय बनाइदिनु भयो। र यो हाम्रो एउटा रीति, एउटा हाम्रो सांस्कृतिक कार्य, यो कार्य अन्तर्गत आउने यो छोराको पहिलो केश कटनी आज सम्पन्न भएको छ। यो सम्पूर्ण मेरो इष्टमित्र, साथीभाइ सबैलाई एकमुष्ट म धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you, thank you so much. हामी सबै एकअर्कामा माया बाँडौँ, आत्मीयता बाँडौँ, सद्भाव राखौँ। तपाईँहरू सबैलाई मेरोबाट फेरि पनि मेरो परिवारबाट, मेरो सम्पूर्ण साम्पाङ फ्यामिलीबाट, मेरो दाइ बसिरहनु भएको छ भगत दाइ, हामी सम्पूर्ण साम्पाङ फ्यामिलीबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यता जेठान, मेरो सम्पूर्ण यो आयोजना गर्नुहुने मेरो सम्पूर्ण मेरो नातागोता सबैलाई सम्झिन चाहन्छु। अविस्मरणीय भएको छ यो। तपाईँहरूलाई सबैलाई धन्यवाद भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। सम्भवतः अब हाम्रो कार्यक्रम यति नै होला, होइन दाजु?
एक लड़की है कोई जन्नत की, वो हूर नहीं मेरे कॉलेज की। एक लड़की है जिसे देख मेरा दिल धड़का, मेरी जान तड़पती है। कैसे चले इसकी अदाएं कातिल बड़े, ये मोरनी के जैसे चले, इसकी अदाएं कातिल बड़ी। निकले जिधर से खुशबू उड़े, कितनी हसीं है ये गुलशने। निकले जिधर से खुशबू उड़े, कितनी हसीं है ये गुलशने।